अवस्थामा भएको रोगको हिसाबमा उपचार गर्न सहज छ।
छ एकदमै हजुर।
तर बिरामी नआउने भएको हुनाले बिरामीलाई के सोध्नु पर्यो भने बिरामी नभनौँ न, अब स्वस्थ बनाउँदो व्यक्ति, स्वस्थ बनाउँदो व्यक्ति तर बिरामी, हेर्नुहोस् है।
स्वस्थ बनाऊ उसलाई थाहा छैन।
भनेपछि अहिले हामीले मन्थली नगरपालिकाको कुरा गरिरहेका छौँ। मन्थली नगरपालिकामा 51,000 जनसङ्ख्या, 51,000 जनसङ्ख्यामा 51,000को 10% कति भयो?
जनसङ्ख्या एकदमै।
5,000।
5000।
5,000 व्यक्तिमा मृगौलाको केही न केही समस्या छ। 5,000 व्यक्तिमा 5,000को 10% कति भयो? 500 भयो।
500 भयो हजुर।
500 व्यक्तिको मृगौला बिग्रिन थाल्यो
सुरुवात छ उसलाई त्यतिमा छ।
होइन, अहिले हेर्न थाल्नुभयो भने 500 व्यक्तिको मृगौला बिग्रिन थाल्यो।
थाल्यो हजुर।
50जना, 500को 10% कति भयो? 50जना।
50 जना
50जनाको मृगौला नराम्रोसँग बिग्रिएको छ र यी मध्ये 5जना व्यक्ति प्रति वर्ष मन्थली नगरपालिकामा मृगौला बिग्रियो, हामीलाई बाँच्नको लागि डायलिसिस चाहियो, प्रत्यारोपण गर्नु पर्यो भनेर आवाज उठाउँछन्।
बिग्रिया छ। हार गुहार गुहार्दै छन्।
अब भन्नु खोजेको मतलब कुरा के भने लगभग 51,000मा 5,000को मात्रै मृगौलामा समस्या रहेछ नि।
अह। रहेछन्।
5,000 मध्येमा पनि 500को मात्रै मृगौला बिग्रिन थालेको रहेछ नि त। हो, हामीले यदि मृगौला बचाउ अभियानको उद्देश्य के हो भने तपाईँको मृगौला कस्तो छ, मृगौला स्वस्थ छ कि छैन, जाँच गर्नुभएको छ कि छैन।
छ हजुर।
जाँचै नगरिकन म स्वस्थ छु भन्नुभएको छ भने त्यो ठिक भएन।
भएन।
तपाईँले प्रमाणित गर्नु पर्यो कि मेरो मृगौला स्वस्थ छ।
प्रमाण हुनु पर्यो नि त। ए।
अब सबै जाँच पडताल गरेर, अब भन्नुहोस् न, जुन हामी अस्पतालमा गएपछि मृगौला जाँचको लागि भिडियो एक्सरे गर्छौँ, रगत जाँच गर्छौँ, पिसाब जाँच गर्छौँ, यो सबै कुरा त हामी अब घर दैलोमा गर्न सक्दैनौँ।
अह। एक्सरे गर्छौँ हजुर हजुर। एकदमै।
घर दैलोमा हामी के गर्न सक्छौँ?
सक्दैनौँ हजुर।
पिसाब जाँच गर्न सक्छौँ। सामान्य पिसाब जाँच गर्नुभएको छ कि छैन, मृगौला बारेमा जानकारी छ छैन, र अर्को कुरा के आउँछ, मृगौलालाई स्वस्थ राख्न के गर्दै हुनुहुन्छ?
एकदमै। अह। तपाईँको ठाउँबाट।
मनपरी खान्छु, एक्सर्साइज पनि गर्दिनँ, चुरोट खैनी जाँड रक्सी छोड्नै सक्दिनँ, अनि मेरो मृगौला चाहिँ स्वस्थ चाहियो, मिलेन नि कुरा।
अह। गर्दैन। एकदमै हजुर।
भनेपछि के भन्नु पर्यो भने यदि तपाईँ आफ्नो शरीरलाई स्वस्थ राख्न चाहनुहुन्छ, तपाईँको शरीरमा भएको मृगौला स्वस्थ राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो आहार विहार विचार, आहार विहार विचारमा बदलाव ल्याउनु पर्यो।
भने विहार व्यवहार विचार
के खाँदै हुनुहुन्छ, कुन परिस्थितिमा विहार गर्दै हुनुहुन्छ, के विचार लिनुभएको छ, यी महत्त्वपूर्ण कुरा हुन्।
हुन्छ हजुर। अह।
र यी सामान्य कुरा गर्यो भने तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। भनेपछि यदि हामीले स्वस्थ जीवनशैलीको बारेमा बताइदियो भने स्वस्थ जीवनशैली लिएपछि शरीर पनि स्वस्थ, मान्छे पनि स्वस्थ, मृगौला पनि स्वस्थ।
भने अह।
स्वस्थ मृगौला भयो भने मन्थली स्वस्थ हुन्छ।
हुन्छ हजुर।
त्यसैले मृगौला बचाउ अभियान र मन्थली नगरपालिका मिलेर के नारा दिएको भने स्वस्थ मृगौला स्वस्थ मन्थली कार्यक्रम।
स्वस्थ मृगौला।
यो कार्यक्रमको नाम नै स्वस्थ मृगौला स्वस्थ मन्थली।
अह।
हामीले रोगी खोजेको होइन, हामीले के खोजेको?
होइन।
मृगौलाको बारेमा चेतना जगाउने, मृगौलाको बारेमा चेतना जगाउने। ए, मेरो शरीरमा मृगौला छ, पहिलो कुरा।
अह।
मेरो शरीरमा भएको मृगौला स्वस्थ छ कि अस्वस्थ छ, अनि मैले मेरो आहार विहार विचारबाट मेरो मृगौलालाई स्वस्थ राख्न मद्दत पुर्याएको छु कि पुर्याएको छैन, यति कुरा मन्थली नगरवासीहरूले थाहा पाए भने हामी के हुन सक्छ भने मृगौला स्वस्थ राख्न मन्थली नगरपालिकाले एक स्टेप अगाडि बढ्छ भन्ने हाम्रो सोच।
छैन हजुर। थाहा पाउनु पर्यो। अह। अलिकति सोच छ। अब त।
हामीले संसारभरि एउटा कुरा के बुझ्यौँ भने संसारभरि एउटा कुरा चाहिँ प्रश्न छ। के प्रश्न छ?
मृगौला 10% चाहिँ मृगौला बिग्रिन्छ
तथ्याङ्क हिसाबमै।
तथ्याङ्कले।
हजुर।
भनेपछि तथ्याङ्कले के देखाउँछ भने 10% भन्दा बढी व्यक्तिहरूमा मृगौलाको समस्या छ। तर ती मान्छे अधिकांश व्यक्ति स्वस्थ भनेर हिँडिरहेका छन्। त्यति बेलासम्म स्वस्थ भनेर हिँड्छन् जति बेलासम्म उनीहरूको रोग चापेर लक्षण आउँदैन।
हिँडिराखेका छन्। हजुर।
जब लक्षण आउँछ नि, लौ न मलाई त गाह्रो भयो, मेरो जाँच्नु पर्यो भन्दा त तपाईँको मृगौला बिग्रियो भनेर हामीले भन्नुपर्ने स्थिति छ।
बिग्रियो। हजुर।
भनेपछि अहिले हामीले लगभग मन्थली नगरपालिकाको 30वटा ठाउँमा परीक्षण गर्ने चाहिँ मन्थली नगरपालिकाले चाहिँ योजना राखेको छ
यहाँहरूको समन्वयसँग।
समन्वयसँग।
हजुर।
र त्यो ठाउँमा कसरी जाँच्ने, कसलाई जाँच्ने, रिपोर्ट के दिने, रिपोर्टको आधारमा के निर्णय गर्ने भन्ने कुरा चाहिँ पुरा तयारीका साथ उहाँहरू तयार हुनुहुन्छ, सामग्री लिएर बस्नु भएको छ।
एकदमै हजुर।
जो कोही पनि आउँछ ती व्यक्तिको पिसाब जाँच गरिन्छ भनेपछि पैसा लाग्दैन।
त्यो पनि निःशुल्क। लाग्दैन,
निज व्यक्तिले फेरि त्यो रगतसगत झिकेर के के गर्ने हो, ओर गर्ने हो भने के पनि गर्नु पर्दैन।
त्यो झन्झट पनि छैन।
साधारण गएर पिसाब फेरिदिने, पिसाब ल्याइदिने, उहाँकै अगाडि चट्टसँग त्यो एउटा चाहिँ डिपस्टिक डुबाउँछ, आधी मिनेट पछि यसो हेर्दाखेरि ल तपाईँको त रोग छ या रोग छैन, रोग छ भने तपाईँ प्रमाणित गर्न ल्याबमा जानुहोस्, ल्याबमा जानुहोस्।
फेरिदिने। भित्र अझै परीक्षण जानुहोस् जानुहोस्।
यो प्रारम्भिक चरण हो, यसको आधारमा तपाईँ रोगी भनेर आफूलाई नठान्नुहोस्, तपाईँ यसको लागि फेरि जाँच गर्न जानुहोस्, हो पुष्टि गर्ने आधार गर्नुहोस्, त्यसको आधारमा अगाडि बढ्नुहोस् भनेर हामीले यो भनेको छौँ भने अर्को तर्फबाट हामीले के भनेको छौँ भने अहिले के भन्नुहोस् न, पहिलो दिनमै हेर्नुहोस् है, पहिलो दिनमै प्राथमिक स्वास्थ्य केन्द्रमा 90 जनाको जाँच भयो, 21 जनामा शङ्कास्पद देखियो हेर्नुहोस् है।
हो हजुर। एकदमै पुष्टि गर्ने आधारहरू अझ छन्। भयो हजुर। देखियो। हजुर।
अनि मन्थलीको हिसाबमा चाहिँ वार्ड नम्बर 13मा गर्दाखेरि के देखियो भने 48 जनाको जाँच गरियो, 8 जनामा चाहिँ शङ्कास्पद रोगको लक्षण देखियो।
गरियो। देखियो।
त्यस्तै गरी आरुबोटे क्लिनिकमा 91 जनाको गरियो है, 6 जनामा चाहिँ शङ्कास्पद आयो। अनि वार्ड नम्बर 7मा 124 जनाको गरियो, 17 जनाको चाहिँ पोजिटिभ, भनेपछि 355 जना गरियो पहिलो दिन, त्यसमा 54 जनाको शङ्कास्पद आयो।
गरियो हजुर। पहिलो दिन।
अब सोच्नु न, हामीलाई यो तथ्याङ्क भनेको तथ्याङ्क हो। एकजना व्यक्तिको पनि यदि पिसाबमा खराब छ र त्यो खराब हामीले पत्ता लगायौँ भने सोध्नुहोस् त, त्यो मान्छेले आफूलाई स्वस्थ भनेर बसेको व्यक्तिले के भेट्यो?
व्यक्तिले भेट्यो हजुर।
रोग भेटियो। रोग कुन बेलामा भेटियो? ए बाबा, रोगी त आएकै छन् त अस्पतालमा, बिग्रियो भनेर त आएकै छन् नि त, तर समयमा आएको छैनन्। भने यो व्यक्ति मलाई केही नभएको भनेर जाँच्न जाँदाखेरि रोग भेटियो भने उसको उपचार लाग्न सक्छ।
लाग्छ। हो हो।
उसको मृगौला बिग्रिनबाट लागेको रहेछ भने पनि त्यसलाई ठिक पार्न सक्ने सम्भावना बढी छ।
उसमा चाहिँ अझ बच्ने सम्भावना, अब रोग नलाग्नबाट।
भनेपछि एकजना व्यक्तिको मृगौला बिग्रियो भने के हुन्छ सोच्नु त?
एकदमै
उसलाई हप्ताको 2 पटक डायलिसिस गर्नुपर्छ।
डायलिसिस गर्नुपर्छ हजुर।
2500 रुपियाँको डायलिसिस भनेपछि 5000 20,000को खर्च सरकारले गर्छ।
खर्च हजुर।
20,000को खर्च त कसले गर्छ? सरकारले गर्छ। त्यो व्यक्तिले आफ्नो खर्च, अर्को 10-15 हजारको खर्च उसले गर्छ, आकस्मिक अर्को 5-7 हजारको खर्च गर्छ।
उसले गर्छ हजुर।
लगभग 40,000 रुपियाँ प्रति महिना त्यो व्यक्तिको लागि खर्च हुन्छ।
डायलिसिस गर्दाखेरि
कहिलेसम्म भनेपछि एक वर्षमा 5 लाख, 10 वर्षमा भए 50 लाख, 50 लाख रुपियाँ एकजना मान्छेले खर्च गर्छ।
5 लाख 50 लाख
तर यही व्यक्तिलाई तपाईँले समयमै रोग पत्ता लगाइदिनु भयो, रोग निको पारिदिनु भयो, तपाईँलाई डायलिसिस गर्नु पर्दैन है। बिग्रिहालेका व्यक्तिका पनि के हुन्छ भने तपाईँ औषधि खानुहोस् भनेपछि अहिले तपाईँलाई डायलिसिस गर्नु पर्दैन भनेपछि एक वर्षमा हामीले डायलिसिस गर्नु परेन भने 5 लाख त जोगायौँ, 5 लाख जोगायौँ।
हेर्नुहोस्। एकदमै हजुर। जोगायौँ।
10जना मान्छेको, अहिले 10जना मान्छेको मात्रै हामीले त्यो गर्न सक्यौँ, 50 लाख जोगायौँ। 100 जनाको जोगियो भने 5 करोड जोगियो, 5 करोड जोगियो भनेपछि त्यसले के गर्छ भने यो त
जोगियो भने त्यसको सुरुवात भयो भनौँ। आर्थिक क्षेत्रलाई नै प्रभाव
एउटा त कस्तो भने एउटा त मैले हिसाब किताब देखाएँ।
देखाएँ। हजुर हजुर।
जो कोही व्यक्तिलाई पनि तपाईँको मृगौला बिग्रियो, अब तपाईँले डायलिसिस गर्नुपर्छ, प्रत्यारोपण गर्नुपर्छ भनेपछि त्यो परिवारमा परेको वज्रपात भन्छ नि, त्यो वज्रपातको हिसाब छ?
वज्रपात, हो हो हो, एकदमै
छैन, हिसाब किताब छैन। अनि त्यो वज्रपात तपाईँले